नेपाल सरकारद्वारा लामो समय अगाडि ठूलो महत्वका साथ घोषणा गरिएको पूर्व पश्चिम रेलमार्ग परियोजनाले सुरुवाती दशकमा नै उल्लेखनीय प्रगति गर्ने अपेक्षा गरिएको थियो। तर 2066-67 सालमा सुरु गरिएको यो आयोजनाले समय बित्दै जाँदा अपेक्षा अनुसार गति लिन सकेन। अहिले आएर स्थिति यस्तो छ कि 925 किलोमिटर लम्बाइको यो परियोजनाको जम्मा 3.4% काम मात्र सम्पन्न भएको छ। रेल विभागका अधिकारीहरू स्वयंले समेत वर्तमान स्थितिलाई चिन्ताजनक मान्दै आएका छन्। पूर्वपश्चिम रेलमार्ग नेपालको पूर्वी भाग झापाको काँकडभित्तादेखि पश्चिमी सीमा कञ्चनपुरको गड्डा चौकीसम्म जोड्ने योजना अनुरूप तयार गरिएको थियो। विकासको मेरुदण्डका रूपमा चित्रित गरिएको यो रेलमार्गले देशभित्रको यातायात र व्यापार प्रवाहमा क्रान्तिकारी परिवर्तन ल्याउने विश्वास गरिएको थियो। तर परियोजना सुरु भएपछि सुरुमा आवश्यक पर्ने जग्गा अधिग्रहण, वातावरणीय अध्ययन, विस्तृत डिजाइन, बजेट सुनिश्चितता जस्ता आधारभूत पक्षहरूमा समयमै तयारी हुन नसक्दा समस्याहरू थपिँदै गए। अहिलेसम्म सबै प्रभावितहरूलाई मुआब्जा वितरण समेत पूरा गर्न नसकिएको तथ्यले आयोजनाभित्रको गम्भीर व्यवस्थापकीय कमजोरी उजागर गरेको छ। रेल विभागका अनुसार सुनसरी र मोरङ जिल्लामा मात्र मुआब्जा वितरणका लागि 30 अर्ब रुपैयाँभन्दा बढी रकम आवश्यक छ। तर सरकारले हालसम्म जम्मा 1.5 अरब रुपैयाँ मात्रै छुट्याएको छ। त्यसैले उपलब्ध सीमित बजेटले मुआब्जा वितरण कसरी सम्पन्न गर्ने भन्नेमा नै विभाग अन्यलमा परेको छ, प्रवक्ता कमल कुमार शाह भन्छन्। कुन ठाउँका मानिसलाई पहिले मुआब्जा दिने भन्ने निर्णय गर्न गाह्रो भएको छ। दिइसकेपछि थप रकम नआउने हो भने आन्दोलन र असन्तुष्टि चर्किने जोखिम हुन्छ। आर्थिक वर्ष 2080-81 का लागि सरकारले पूर्वपश्चिम रेलमार्ग लगायतका रेल आयोजनाहरूका लागि जम्मा 3 अर्ब 88 करोड रुपैयाँ मात्र विनियोजन गरेको छ। यो रकम परियोजनाको आवश्यकतासँग दाँच्दा नगण्य मात्र रहेको स्पष्ट हुन्छ। परियोजना सक्नका लागि खरबौं रुपैयाँ आवश्यक पर्ने आकलन भइरहे पनि प्रत्येक वर्ष थोरै थोरै बजेट विनियोजन भइरहँदा आयोजनाको गति अत्यन्तै सुस्त भइरहेको छ। रेल विभागका अधिकारीहरू भन्छन्, जब परियोजनाका लागि निरन्तर पर्याप्त बजेटको सुनिश्चितता हुँदैन तब निर्माण कार्यको निरन्तरता गुम्ने गर्छ। रेलमार्ग जस्तो जटिल संरचना आधा अधुरो बनाउँदा थप समस्याहरू आउँछन्। ट्र्याक बेड बनेपछि त्यसलाई मर्मत गर्दै राख्नुपर्ने, बोट बिरुवा हटाउने जस्ता अनावश्यक खर्च थपिने हुन्छ। यद्यपि विभागले हालसम्म बर्दिवास निजगढ खण्डमा उल्लेखनीय प्रगति गरेको जनाएको छ। 70 किलोमिटर लामो उक्त खण्डमा हालसम्म 68 किलोमिटर ट्र्याक बेड निर्माण र आवश्यक पुल संरचनाहरूको पहिलो चरणको काम सम्पन्न भइसकेको छ। तर बाँकी अन्य खण्डहरूमा कार्य प्रारम्भ गर्ने स्थिति समेत छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीका अनुसार पूर्वपश्चिम रेलमार्ग जस्तो विशाल परियोजनामा बजेट सुनिश्चितता सबैभन्दा ठूलो चुनौती हो। पूर्वपश्चिम रेलमार्ग जस्तो आयोजना बनाउँदा ठूलो रकम आवश्यक हुन्छ, तर सरकारको वार्षिक बजेट पनि सीमित हुन्छ। त्यसैले वर्षेनी 3-4 अर्ब रुपैयाँ मात्र छुट्याएर यस्ता आयोजना पूरा गर्न सम्भव छैन। उनका अनुसार रेल परियोजना जस्तो दीर्घकालीन र ठूला कार्यक्रमहरूलाई अगाडि बढाउन उच्च राजनीतिक तहबाट स्पष्ट नीति र ठोस निर्णय आवश्यक छ। अहिले यस्ता आयोजनाहरू बजेट अभावका कारण अधुरै रहने जोखिममा छन्। उनले भनेका छन्, यो आयोजनालाई गति दिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको स्तरबाट विशेष रणनीति र राजनीतिक प्रतिबद्धता आवश्यक देखिन्छ। पूर्वपश्चिम रेलमार्ग परियोजनालाई प्रारम्भ गर्दा आवश्यक बिजनेस केस तयार नगरिकनै निर्माण थालिएको विशेषज्ञहरूले औल्याएका छन्। युकेको मेट्रो रेल सञ्जालमा लामो समय काम गरेका नेपाली इन्जिनियर डाक्टर विनोद अमात्य भन्छन्, कुनै पनि ठूला पूर्वाधार परियोजनामा निर्माण मात्र होइन, निर्माणपछिको सञ्चालन, प्रतिफल, सामाजिक प्रभाव आदि विषयहरूको विस्तृत अध्ययन हुनु आवश्यक हुन्छ। उनले पूर्वपश्चिम रेलमार्गको सन्दर्भमा यस्तो अध्ययन नगरिकनै परियोजना अगाडि बढाइएको जनाउँदै भने, जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको थियो तर त्यसको सञ्चालन र व्यावसायिक प्रयोगबारे पछि मात्र सोचियो, त्यस्तै अवस्था यहाँ पनि देखिएको छ। डाक्टर अमात्यका अनुसार रेलमार्ग निर्माण गर्दा वरपरको सहरीकरण, व्यापारिक विकास, पर्यावरणीय सन्तुलन आदिलाई पनि एकसाथ अगाडि बढाइनु पर्थ्यो। रेलमार्गले केवल यात्रुलाई सेवा दिने होइन, ट्राफिक घटाउने, प्रदूषण कम गर्ने, व्यावसायिक गतिविधि बढाउने जस्ता बहुआयामिक फाइदा दिनुपर्छ। त्यसका लागि आयोजना पूर्व योजना जरुरी थियो, उनी भन्छन्। पूर्वपश्चिम रेलमार्ग भन्दा पहिले काठमाडौँ रक्सोल रेलमार्ग निर्माण गर्नु नेपालका लागि बढी फाइदाजनक हुने डाक्टर अमात्यको ठम्याइ छ। उनका अनुसार नेपालको कुल आर्थिक क्रियाकलापको 25% भन्दा बढी काठमाडौँ उपत्यकामा केन्द्रित छ। त्यसैले काठमाडौँलाई भारतको रेल सञ्जालसँग जोड्ने कामले छोटो समयमै ठूलो आर्थिक प्रभाव पार्न सक्छ, उनले भने। यदि रक्सौल काठमाडौँ रेलमार्ग निर्माण भयो भने नेपाल भारत व्यापार, पर्यटन तथा सम्पर्क सहज हुन्छ। यसले प्रत्यक्ष रूपमा नेपालको आर्थिक वृद्धिमा टेवा पुर्याउनेछ। पूर्वपश्चिम रेलमार्ग परियोजना नेपालको भविष्यका लागि एउटा ठूलो सपना थियो र अझै पनि छ। तर परियोजनाको प्रारम्भदेखि नै बजेट अभाव, व्यवस्थापकीय कमजोरी, योजना अभाव र दीर्घकालीन रणनीतिक सोचको कमीले गर्दा यो आयोजना दशकौंसम्म लम्बिने देखिएको छ। यदि अब पनि समयमै ठोस निर्णयहरू गरिएनन् भने नेपालले पूर्वपश्चिम रेलमार्ग पूरा हुन कुर्दै अर्को 2-3 दशक बिताउनु पर्ने खतरा स्पष्ट देखिन्छ। सपना साकार पार्न नीति, बजेट र कार्यान्वयनमा पूर्ण प्रतिबद्धता अनिवार्य भइसकेको छ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया अर्को भिडियोमा फेरि यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचासँगै म पनि बिदा हुन्छु। नमस्कार।